नेपालमा कोरोना संक्रमण पुष्टि हुने दर 12% नजिक झर्यो। शुक्रबार 1756 जनामा कोरोना संक्रमण पुष्टि, 23 जनाको मृत्यु। पर्वतमा पहिरोमा परी 6 जनाको मृत्यु, 2 जना बेपत्ता। गण्डकी प्रदेशका 4 जिल्लाको सम्पर्क विच्छेद, हेलिकप्टरबाट बिरामीको उद्धार। क्रियाशील सदस्यता विवादले प्रदेश 2 र अन्य केही जिल्लामा सुरु हुन सकेन कंग्रेसको वडा अधिवेशन। ओलीले हतारमा शिलान्यास गरेका 2000 बढी सडकको ठेक्का रोक्ने सरकारको निर्णय। अफगानिस्तानमा अमेरिका लोकतन्त्र स्थापना गर्न असफल भएको चीनको आरोप। अमेरिकामा बाढीमा परेर मृत्यु हुनेको संख्या 41 पुग्यो। र राष्ट्रिय खुला भर्चुअल पुम्से तेक्वान्दो प्रतियोगितामा कमललाई स्वर्ण। टोकियो पारालम्पिकमा नेपालकी तेक्वान्दो खेलाडी पलेसा सेमिफाइनलमा प्रवेश। नमस्कार, दाक्सु टिभीको अफिसियल युट्युब मार्फत प्रसारण भइरहेको दिनभरको मुख्य खबरमा स्वागत छ। म गोमा परियार। हामी हरेक दिन तपाईमाझ ताजा बुलेटिन लिएर उपस्थित भइरहेका छौँ। हाम्रो ताजा बुलेटिन सुन्न र हेर्नको लागि दाक्सु टिभीको अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। अब खबर विस्तारमा। नेपालमा कोरोना संक्रमण पुष्टि हुने दर 12%को नजिक झरेको छ। शुक्रबार 14,334 वटा नमुना परीक्षण गर्दा 1756 जनामा संक्रमण पुष्टि भएको छ। यो पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा 12.25%मा संक्रमण पुष्टि भएको हो। पछिल्लो केही दिनदेखि कोरोना संक्रमण पुष्टि हुने दर घटिरहेको छ। अघिल्लो महिनासम्म 25% भन्दा धेरैमा संक्रमण देखिने गरेकोमा केही हप्तादेखि संक्रमण दर घटिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 8,51,664 पुगेको छ। यस्तै शुक्रबार 2274 जना निको भएसँगै कोरोनाबाट निको हुनेको कुल संख्या 7,23,456 पुगेको छ। यही अवधिमा थप 23 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 10,809 पुगेको छ। अहिले नेपालमा 33,006 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 540 जनाको आइसियु र 156 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पर्वतमा पहिरोमा परी 6 जनाको मृत्यु भएको छ। कुस्मा नगरपालिका 3, दोर्लुङ 11 पकुवा र मोदी गाउँपालिका 5 अम्बोटमा पहिरोमा परी 6 जनाको मृत्यु भएको छ भने 2 जना हराइरहेका छन्। पहिरोमा बेपत्ताको खोजी तथा उद्धारका लागि पर्वत जिल्ला प्रशासन, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्थानीयलाई खटाइएको प्रहरीले जनाएको छ। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले उक्त घटनाको खबरले आफू मर्माहत भएको बताउँदै ज्यान गुमाएका प्रति श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा समवेदना व्यक्त गर्नुभएको छ। यस्तै वर्षापछि आएको पहिरोले गण्डकी प्रदेशका 4 जिल्लाको सम्पर्क विच्छेद भएको छ। शुक्रबार बिहान पर्वतको कुस्मा नगरपालिकाका विभिन्न 7 ठाउँमा पहिरो जाँदा बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङको सडक, बिजुली र सञ्चार सेवा विच्छेद भएको छ। बाटो अवरुद्ध भएपछि धौलागिरी अस्पताल बागलुङबाट गम्भीर बिरामीलाई हेलिकप्टरबाट उद्धार गरी पोखरा लगिएको छ। अमेरिकाको न्युयोर्कमा आएको बाढीमा परेर 3 जना नेपालीको मृत्यु भएको छ। न्युयोर्कमा बस्दै आएका सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 2 जुन बेसीका एकै परिवारका 3 जनाको मृत्यु भएको युनाइटेड शेर्पा एसोसिएसनले जनाएको छ। बाढीका कारण आङ गेलु लामा, उहाँकी श्रीमती मिङमार शेर्पा र 19 महिने छोरा लोपसाङ लामाको मृत्यु भएको एसोसिएसनले जनाएको छ। सोलुखुम्बुको दुधकुण्ड नगरपालिकाले पनि उनीहरूको मृत्यु भएको पुष्टि गरिसकेको छ। नेपाली कंग्रेस महाधिवेशनमा होमिएको छ। 5 पटकसम्म मिति सारेपछि आगामी मंसिर 9 देखि 13 गतेसम्म काठमाडौँ गर्ने भनिएको 14औं महाधिवेशन हुने नहुने आशंका भइरहेका बेला शुक्रबारदेखि वडा अधिवेशन सुरु भएको छ। कंग्रेस महाधिवेशनका लागि वडा अधिवेशन प्रारम्भिक चुनाव हो। प्रारम्भिक अधिवेशन सुरु भएसँगै मंसिरको महाधिवेशन हुने निश्चित भएको कंग्रेस नेताहरूले बताएका छन्। शुक्रबार देशभरका 6000 भन्दा धेरै वडामा एकैपटक अधिवेशन गर्ने भनिए पनि आवश्यक तयारीका कारण शुक्रबार देशका केही वडाहरूमा मात्र अधिवेशन सुरु भएको छ। केही वडाहरूमा सर्वसम्मत नेतृत्व चयन भएको छ। यस्तै 7 प्रदेशमध्ये 6वटा प्रदेशमा कंग्रेसको वडा अधिवेशन सुरु भइसके पनि प्रदेश 2मा क्रियाशील सदस्यता विवादका कारण अधिवेशन सुरु हुन सकेको छैन। 14औं महाधिवेशनमा होमिएको नेपाली कंग्रेसको 56 जिल्लामा वडा अधिवेशन चलिरहेको छ। यसैगरी ललितपुर, नुवाकोट, धादिङ, चितवन, बागलुङ, नवलपरासी, नवलपुर, नवलपरासी पूर्व, अर्घाखाँची, पाल्पा, रोल्पा र प्युठानमा पनि वडा तहको अधिवेशन सुरु हुन नसकेको निर्वाचन समितिका सदस्य तेज बाउलले जानकारी दिनुभएको छ। यसैबीच शुक्रबार वडा अधिवेशन सुरु भए पनि कंग्रेसका शीर्ष नेताहरूले अधिवेशन सफलताको कामना गर्दै महाधिवेशन निश्चित भएको सन्देश दिएका छन्। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार भक्तपुरको सूर्यविनायक नगरपालिकाको वडा अधिवेशन उद्घाटन गर्नुभएको हो। सूर्यविनायक नगरपालिकाको वडा नम्बर 5 को कटुन्जेमा सभापति देउवाले वडा अधिवेशनको उद्घाटन गर्नुभएको हो। सरकारले पूर्व तयारी नभएको र स्रोत पनि सुनिश्चित नभएका झण्डै 2000 भन्दा बढी सडक आयोजनाको नयाँ ठेक्का लगाउन रोक लगाएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व तयारी नगरी ठूलो आर्थिक दायित्व सिर्जना हुने गरी आयोजना अघि बढाएको अर्थ मन्त्रालयको निष्कर्ष रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले 22 राउन्डमै पूर्व प्राथमिकीकरण गर्नुपर्ने भन्दै पूर्व तयारी नसकिएका आयोजनाहरू रोक्ने निर्णय गर्नुभएको थियो। त्यसका आधारमा सडक विभाग र स्थानीय पूर्वाधार विभाग मातहत प्रस्ताव गरिएका 2000 भन्दा बढी सडक आयोजनाहरूको नयाँ ठेक्का लगाउन नसकिने बताइएको छ। नेपाल वायु सेवा निगमको भावी कार्यदिशा र जारी कर्मचारी आन्दोलनको सम्बन्धमा अध्ययन गरी सरकारलाई सुझाव पेश गर्न एक उच्च स्तरीय समिति बनाउन उपयुक्त हुने सुझाव अर्थ मन्त्रालयले दिएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित छलफलमा अर्थमन्त्री जनार्दन शर्माले पर्यटन सचिवको संयोजकत्वमा अर्थ मन्त्रालय र वायु सेवा निगमका प्रतिनिधि तथा उड्डयन क्षेत्रसँग सम्बन्धित स्वतन्त्र विज्ञ सम्मिलित समिति गठन गरी 15 देखि 20 दिनभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने गरी प्रक्रिया अघि बढाउन आह्वान गर्नुभएको छ। उहाँले कर्मचारीहरूसँग छलफल गरी आन्दोलन टुङ्ग्याउनुको साथै निगमको नियमित कामकाज सञ्चालन गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। निगम सुधारको लागि हालसम्म भएका विभिन्न समितिले दिएका प्रतिवेदनहरू अध्ययन गरी उपयुक्त विकल्प सुझाई आवश्यक निर्णय गर्न सरकारलाई सजिलो हुने पनि उहाँको भनाइरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका सबै पदाधिकारीहरू आर्थिक अनियमितताका घटनामा संलग्न भएको पाइएपछि स्वास्थ्य मन्त्रालयले अनिवार्य बाहेकका आर्थिक कारोबार बन्द गर्न प्रतिष्ठानलाई लिखित निर्देशन दिएको छ। प्रतिष्ठानका पदाधिकारीहरू उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष डाक्टर गुरु खनाल, रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मी र निर्देशक गौरीशंकर शाहले प्रतिष्ठानमा करोडौं आर्थिक अनियमितता गरेको छानबिन समितिले जनाएपछि स्वास्थ्य मन्त्रालयले प्रतिष्ठानलाई लिखित पत्र काटेर उक्त निर्देशन दिएको हो। एमसीसीको विरोधमा नेपाल स्थित अमेरिकी दूतावास अगाडि प्रदर्शन भएको छ। शुक्रबार निषेधित क्षेत्रमा प्रदर्शन गर्न थालेपछि प्रहरीले एमसीसी खारेज राष्ट्रिय अभियानका 10 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सबै पुरुष रहेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता रमेश बस्नेतले जानकारी दिनुभएको छ। उनीहरूले नेपालमा एमसीसी नचाहिने सन्देश दिने विभिन्न प्लेकार्ड बोकेर महाराजगञ्ज स्थित दूतावास अगाडि प्रदर्शन गरेका थिए। यस्तै दार्चुला घटनाको विरोधमा मानव नेपाल निकट अनेरा सब्यूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुत्ला जलाएको छ। शुक्रबार रत्नराज्य लक्ष्मी क्याम्पस आरआर अगाडि प्रदर्शन गर्दै अनेरा सब्यूले मोदीको पुत्ला जलाएको हो। गत श्रावण 15 गते महाकाली नदी तर्ने क्रममा दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी नदीमा खसेर बेपत्ता भएका थिए। सरकारले यसको विषयमा छानबिन गर्न श्रावण 17 गते 5 सदस्यीय समिति गठन गरेको थियो। छानबिन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। कोरोना संक्रमणका कारण लामो समयदेखि बन्द रहेको पशुपतिनाथ र गुहेश्वरी मन्दिर भदौ 25 गतेदेखि खुल्ला गर्ने तयारी गरिएको छ। कोरोना संक्रमणका कारण लागू भएको निषेधाज्ञासँगै बन्द रहेको मन्दिर भक्तजनका लागि खुल्ला गर्ने तयारी गरिएको छ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाका अनुसार भदौ 25 गतेदेखि दुवै मन्दिर खुल्ला गर्ने विषयमा आवश्यक तयारीका लागि कोषले सम्बद्ध सरकारवालासँग परामर्शका लागि बोलाएको छ। वैशाख 16 गतेदेखि सर्वसाधारणको प्रवेशमा रोक लगाइएको मन्दिरमा नित्य पूजा बाहेक अन्य गतिविधिमा रोक लगाइएको थियो। कोरोना महामारीका कारण बन्द अवस्थामा रहेको चन्द्रगिरी केबुल कार शनिबारदेखि सञ्चालनमा आउने भएको छ। शनिबारदेखि केबुल कार सञ्चालन गरिन लागि हिल्सका महाप्रबन्धक अभिषेक विक्रम शाहले बताउनु भएको छ। कोरोनाका कारणले बन्द भएको केबुल कार तथा रेस्टुरेन्ट लगायतका सेवा बन्द थियो। उहाँले भन्नुभयो, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पुनः सञ्चालन गर्दैछौँ। केबुल कारमा यात्रा गर्ने यात्रु तथा पर्यटकहरूलाई कम्पनीले स्वास्थ्य सुरक्षाका नियम अनिवार्य रूपमा पालना गरिदिन समेत अनुरोध गरेको छ। कम्पनीका महाप्रबन्धक शाहले चन्द्रगिरी हिल्समा रहेको जिपलाइन समेत शनिबारदेखि सुरु हुने बताउनु भएको छ। अब।
विदेशका खबर। चीनले अफगानिस्तानमा अमेरिका लोकतन्त्र स्थापना गर्न असफल भएको आरोप लगाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाइको समर्थन गर्दै चिनिया विदेश मन्त्रालयले अफगानिस्तानमा अमेरिकाको 20 वर्ष लामो अभियानका बावजुद परिणाम शून्य भएको बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेबिनले रुसी राष्ट्रपति पुटिनको भनाई विचारयोग्य भएको पनि बताएका छन्। उता अमेरिकामा आँधीपछि आएको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 41 पुगेको छ। अमेरिकाको न्युयोर्क र न्यूजर्सी बाढीका कारण सबैभन्दा धेरै प्रभावित भएका छन्। न्युयोर्क र न्यूजर्सी राज्यमा अस्वाभाविक वर्षा भएको छ। केही नागरिकहरू बाढीको चपेटामा परेका कार र भवनको सबैभन्दा मुनिको तलामा फसेको पनि जनाइएको छ। समुद्री आँधी आइडाका कारण त्यहाँ अहिलेसम्मकै उच्च वर्षा हुँदा बाढी आएको जनाइएको छ। बाढीका कारण न्यूजर्सीकामा 23 जनाको मृत्यु भएको त्यहाँका गभर्नर फिल मुर्फीले बताएको बीबीसीले जनाएको छ। यस्तै न्युयोर्कमा 14 जनाको मृत्यु भएको छ। ज्यान गुमाउनेमा 2 वर्षका बालक समेत रहेको पनि खबरमा जनाइएको छ। बाढीमा परेर अझै केही फसिरहेकाले उद्धारको काम पनि चलिरहेको छ। अब खेल खबर। नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत तेक्वान्दोको पुम्सेतर्फ स्वर्ण विजेता कमल श्रेष्ठले 10औं कोरियन एम्बासडर राष्ट्रिय खुला भर्चुअल पुम्से तेक्वान्दो प्रतियोगितामा स्वर्ण जितेका छन्। पुरुष 18देखि 35 वर्ष उमेर समूहमा नेपाल प्रहरीका कमलले 7.73 अङ्क जोडे। 7.39 अङ्क साथ प्रहरीका प्रेम बहादुर लिम्बू तथा 7.30 अङ्क साथ प्रहरीकै जितबहादुर बोट र 7.10 अङ्क साथ नेपाल आर्मीका कृष्ण बहादुर तामाङ तेस्रो भएका छन्। हवस् त, आजको लागि मुख्य खबर सकियो। भोलि फेरि मुख्य खबरका साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।